नमस्कार, आजका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। राष्ट्रिय स्वतन्त्र पार्टीले 2000 भन्दा धेरै भिजिट भिसा पीडित नेपाली आफूहरूको सम्पर्कमा आएको बताएको छ। जेठ 14 गते रासोपाले भिजिट भिसा वा मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारण ठगिएका नेपालीलाई सम्पर्कमा आउन आह्वान गरेको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रासोपाले प्रतिनिधि सभा अवरुद्ध गर्दै आएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बुधबार न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न आदेश गरेको हो। अदालतमा महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई रहेको कुरालाई नगर प्रमुख पाण्डेले इन्कार नगरेको भन्दै सुविधा र सन्तुलनको दृष्टिकोणमा जाँचबुझ समितिको काम कारवाही अघि बढाउन उनलाई निलम्बन गर्नुपर्ने अवस्था नरहेको आदेशमा उल्लेख छ। विशेष अदालतले सर्लाहीको बागमतीका निलम्बित मेयर भरत थापालाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको छ। न्यायाधीश टेकनारायण कुँवर र रामबहादुर थापाको इजलासले बुधबार सम्पत्ति शुद्धिकरणको मुद्दामा थापालाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको हो। अख्तियारले 2082 जेठ 3 गते बागमतीका निलम्बित मेयर थापा र उपमेयर लीला कुमारी मोक्तान, मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय यादव सहित 8 जना विरुद्ध सरकारी सम्पत्ति दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा 56 करोड 71 लाख रुपैयाँको मुद्दा दायर गरेको थियो। हेटौडा उपमहानगरपालिका 1 का अध्यक्ष तथा उपमहानगरका प्रवक्ता सबिन नेउपानेमाथि साङ्गीतिक आक्रमण भएको छ। भूमि सम्बन्धी समस्या देखाउँदै कालो पोसाक लगाएर मोटरसाइकलमा आएका 4 जनाको समूहले उनलाई कार्यकक्षमै आक्रमण गरेको हो। उनीहरूले अध्यक्ष नेउपानेमाथि कार्यालयमा रहेको सामग्रीबाट टाउकोमा प्रहार गरी मोबिल छ्यापिदिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1160 ग्राम सुनसहित एक भारतीय महिला पक्राउ परेकी छिन्। मंगलबार राति दुबईबाट एयर अरेबियाको उडान मार्फत काठमाडौँ उत्रिएकी भारतीय नागरिक मीना सुरजित सिंह खेमानीलाई उक्त सुनसहित विमानस्थल सुरक्षा प्रहरीले पक्राउ गरेको हो। ती महिलाले कालो प्लास्टिकमा बेरेको 3 डल्ला पोका सुन मलद्वारमा लुकाएर ल्याएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सरकारले इजरायलबाट स्वदेश फर्किन इच्छुक नेपालीहरूको नामावली सङ्कलन सुरु गरेको छ। इरानसँगको सङ्घर्ष चर्किएकाले नेपालीहरूलाई उद्धार गर्ने प्रयोजनका लागि नामावली सङ्कलन थालिएको हो। इजरायलको तेल अवस्थित नेपाली दूतावासले अनलाइन फारम भर्न मिल्ने लिङ्क सार्वजनिक गरेको छ र त्यसमा आफ्ना विवरण भर्न भनेको छ। इजरायलमा करिब 550 र इरानमा 12 जना नेपाली छन्। इजरायल र इरान बीचको युद्ध रोक्न माग गर्दै मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको छ। युद्धका कारण पश्चिम एसिया तनावग्रस्त हुनका साथै विश्व शान्तिका लागि थप खतरा पैदा भएको भन्दै समाजले बुधबार इजरायली दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गरेको हो। इजरायली हमलामा करिब एक दर्जन इरानी उच्च सैनिक कमान्डर समेत मारिएका छन् भने इजरायलतर्फ 24 जनाको मृत्यु र 600 भन्दा बढी घाइते भएका छन्। नेपाल राष्ट्र बैंकले बुधबार एकै दिन बैंकिङ प्रणालीबाट 90 अर्ब रुपैयाँ उठाएको छ। पछिल्लो समय बजारमा अधिक तरलता भएसँगै राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट निरन्तर रूपमा निक्षेप रकम उठाइरहेको छ। यसअघि पनि एकै दिन 80 अर्बसम्म रकम बैंकहरूबाट उठाएको थियो। राष्ट्र बैंकले 21 दिनका लागि बोल कबोल आह्वान गरेको छ, जसमा बैंक तथा वित्तीय संस्थाहरूले भाग लिन सक्नेछन्।
सरकारले रिक्त रहेका 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्तिका लागि आवेदन माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको सिफारिस समितिको सचिवालयले बुधबार सार्वजनिक सूचना प्रकाशित गर्दै इच्छुक योग्य उम्मेद्वारहरूलाई आवेदन दिन आह्वान गरेको हो। हाल कर्णाली, बीपी कोइराला, पाटन र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपतिविहीन छन्। उपकुलपतिमा आवेदन दिने उम्मेद्वारले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र आवश्यक कागजातसहित आवेदन पेश गर्न आग्रह गरिएको छ।